क्षेत्रलाई बढाउने केही राम्रो कामहरू गर्नु सक्छ, माने गर्नु चाहन्छ भनेदेखिलाई चाहिँ यहाँ हामी भनेपछि गर्नु सक्छौँ है।
एकदमै गर्नु सक्छ। यो चाहिँ एकदम ओपन हो। अब हामी सँगैकोहरूलाई सोधखोज गर्दा पनि हुन्छ। हुन त अहिले अब कतिजनाले यो मेरो यो मेरो भन्नु थाल्यो होला सायद, होइन, त्यो छैन।
हजुर हजुर।
एकपल्ट चाहिँ यहाँ सुभाष घिसिङको टाइममा पनि मेला लागेको।
र नमस्ते, सेवा र फ्याफुल्ला भन्नु चाहे सम्पूर्णमा फेरि पनि स्वागत। अनि फ्रेममा आज हुनुहुन्छ न्युर बालासन हाम्रो चिया बगानबाट वरिष्ठ नागरिक समाजका सदस्य साथसाथै पद अधिकारीगण। अनि उहाँहरूबाट आज यो क्षेत्र जो पनि तपाईँहरूले देखिरहनु भएछ, यो क्षेत्रमा चाहिँ उहाँहरूलाई धेरै अनुभव रहेको छ। बिचमा हाम्रो ह्याट लगाएर जो आबेन हुनुहुन्छ, आबेन चाहिँ पहिला हाम्रो जो चिया कमानको चाहिँ हेड ड्राइभर चाहिँ आबेन हुनुहुन्थ्यो। र पहिला सुरु चाहिँ म आबेनलाई नै आबेनबाट नै गर्नु चाहेँ। यहाँबाट यातायात गर्दा के कसो थियो, बाटोहरू के कस्तो अवस्थाहरू थियो, कसरी सञ्चालन हुन्थ्यो भन्ने विषयमा म आबेनलाई पहिला छोटो रूपमा चाहिँ जानकारी राख्न चाहेँ है त। ल आबेन भनिदिनुहोस् न, मर्मा ओर्दोर।
मर्मा सर्वप्रथम चाहिँ यहाँ पहिला यो टुङ्को राई साहेब, आरएस राई र मोहन साहेब भएर चाहिँ एउटा यहाँ पुल बनाएको थियो। पुलमा चाहिँ एकदमै आवतजावत पुरै खोलिन्थ्यो। बालासनकै म्यानेजरले चाहिँ मर्मा भिजिट गर्थ्यो यो बाटो। अन्त यहाँ आएर चाहिँ यहाँ डाक बङ्गला थियो। त्यहाँदेखि यतापट्टि चाहिँ गर्बेको घर थियो, दोकान थियो। दोकानमा चाहिँ उहाँहरूले खाजाहरू खान्थ्यो। गर्बेको छोरा, उसको छोराको नाउँ चाहिँ कुमार हो, छेत्री हो तिनीहरूले यहाँ बस्थ्यो। उहाँहरूले खाजा यहाँ खाएर चाहिँ यो तेर्सो हो बाटो, चाहिँ यो तेर्सो बाटो हो। त्यहाँदेखि उता माथिल्लोपट्टि चाहिँ राई साहेबहरूले नै तल मधेसमा हुने नरिवल, सुपारी, लिची, केराहरू पुरा रोपेको थियो। यहाँ बगैँचै थियो। बगैँचामा चाहिँ माली चाहिँ थियो हाम्रो बालासनको कर्मा मोक्तान भन्ने थियो, उहाँले गर्नुहुन्थ्यो। त्यहाँदेखि यो त पुरै बाटो हो, तेर्सो बाटो एकदम राम्रो, आउजाउ एकदम। यहाँतिर त अब बर्खातिर पनि अब भैँसीहरू, गाई गोरुहरू, घोडाहरू हिँडाउँथ्यो त्यसरी। यहाँ त एकदमै राम्रो उयो थियो जग्गा। यो टार त्यस्तै थियो, यो टार सबै भेस्टेस हो। त्यहाँदेखि उता उता मात्रै हो त्यो दखल गरेको, त्यो मलाई थाहा छ, म भन्यो भने भनिदिन्छु को कसको हो भनेर। त्यहाँ थियो। त्यहाँदेखि उँधो चाहिँ सबै बगर हो है, त्यसरी नै चल्थ्यो यहाँ चाहिँ, होइन।
भविष्यमा हामीले आबेन यहाँनिर जो यो ल्यान्ड हामी यहाँ देखिरहेछौँ, यो जग्गा देखिरहेछौँ, अहिले अब हामी इन्टायर हामी बालासनलाई लिएर नै काम गरिरहेछौँ होइन। यो कामहरू भोलिको दिनमा हामी यहाँनिर अब मेला पाट या कुनै पनि अन्य क्षेत्रलाई बढाउने केही राम्रो कामहरू गर्नु सक्छ, माने गर्नु चाहन्छ भनेदेखिलाई चाहिँ यहाँ हामी भनेपछि गर्नु सक्छौँ है।
एकदमै गर्नु सक्छ। यो चाहिँ एकदम ओपन हो। अब हामी सँगैकोहरूलाई सोधखोज गर्दा पनि हुन्छ। हुन त अहिले अब कतिजनाले यो मेरो यो मेरो भन्नु थाल्यो होला सायद, होइन, त्यो छैन।
हजुर हजुर।
एकपल्ट चाहिँ यहाँ सुभाष घिसिङको टाइममा पनि मेला लागेको, ठुलो मेला लागेको थियो, माघे मेला। सुभाष घिसिङले यही मञ्चबाट भाषण पनि गरेको, यो बगर चाहिँ म अर्कै बगर बनाइदिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको, होइन। त्यहाँदेखि पछि अब उहाँको छोराको धेरै राजहरू पनि चल्यो र त्यो टाइममा पनि त्योहरू त सुन्यो होला उहाँले, तर उहाँहरूले चाहिँ एउटा नजर चाहिँ लगाएन। योपालि चाहिँ जुन अब हाम्रो अझ एकबाट अब भाइ भनौँ, उहाँ आउनु भएर यसो अलिकति बाटो साटो यता पुलहरूको गर्नुभएको छ। यो चाहिँ एकदमै खुसीको कुरा हो। यतिको चाहिँ अहिलेसम्म कसैबाट पनि पाएको छैन, पाइयो, खुसी लाग्दैछ। हामी त 70 नागरिकहरू हो, वरिष्ठ नागरिक हो बालासनको। हामी पनि जाउँ न त एक सपोर्टको लागि भनेर चाहिँ झरेको। हामी अब त्यस्तै मुङ्ग्रे काम त त्यति सकिँदैन होला, आर्थिक हुन्छ कि के हुन्छ त्यसले पनि हामी सकाउने विषयमा चाहिँ हाम्रो वरिष्ठ नागरिकको चाहिँ हामी यहाँ झरेको छौँ।
नमस्कार है, म डिके देवान। भन्नुको मतलब म बालासन भर्खरै मात्र नवोदित सङ्गठन वरिष्ठ नागरिक सङ्गठनको एउटा सचिवको एउटा भूमिकामा तपाईँहरूलाई एउटा सानो कुरो जनाउन चाहन्छु। र हुन त धेरजसो यहाँ हाम्रो अग्रज आदरणीय एडियागोले भनिसक्नु भएको छ र पनि अलिकति इतिहासलाई यहाँ अलिकति दोहोऱ्याएर के भन्न चाहन्छु भनेदेखि विगतको इतिहास त बालासनको एकदमै मिठो र रसिलो छ, त्यसलाई बुझ्न सक्यौँ भने र अहिलेको समय र त्यति बेलाको कमसेकम 80को दशकले हेर्दाखेरि चाहिँ हामी उकालो चाहिँ होइन ओह्रालो लागेको जस्तो लाग्छ। किनभने विगत दिनको इतिहास हाम्रो यहाँ यति मिठो थियो, कमसेकम मेरो सोचाइमा 1965तिर चाहिँ यहाँ बालासनमा जुन उहाँले भन्नुभएको सुपरिन्टेन्डेन्ट साहेब या त बडा साहेब आरएस राई साथसाथै उहाँको सहयोगी ब्रिजमोहन साहेबको एउटा पहलमा बालासनमा यहीँ मुनितिर एउटा मजाको फलामको पुल बनाएर यो एरिया डल्लै नयाँ सडक, जहाँ चाहिँ अहिले हामी लप्सी घुम्ती, आले घुम्ती भन्ने नामकरण गरेर पनि एउटा नयाँ सडक ल्याएर चाहिँ यहाँ एउटा बनाइदिएको थियो। हामी चाहिँ केटाकेटी थियौँ र पनि हामीलाई केही मात्रामा धेर थोर याद छ। र उहाँकै पहलमा यो बन्जर भूमि यति अहिले चाहिँ बन्जर छ, तर त्यति बेला चाहिँ यति राम्रो जग्गा थियो यहाँ, जसमा चाहिँ अब मेलाहरू म्याक्सिमम् मात्रामा लाग्थ्यो अथवा यहाँ पिकनिक खानेको भिडभाड त्यति नै बेला हुन्थ्यो। र हामीलाई पनि उहाँहरूले हाम्रो यहाँ अहिले हाम्रो सङ्गठनका भारप्राप्त अध्यक्ष एसके चामलिङ हुनुहुन्छ, उहाँहरूले नै हामीलाई डोराएर यहाँ पिकनिक खुवाउनु ल्याउनुहुन्थ्यो। र यो जुन एउटा झोलङ्गे पुल छ, यो ब्रिटिसकालीन झोलङ्गे पुल 1930तिर बनिएको हो, जसलाई चाहिँ हाम्रो इतिहासमा एउटा यहाँ आइबी राईको जन्म भएको हो भन्ने एउटा हाम्रोमा एउटा इतिहास पनि साक्षी छ। र 1965मा जब राई साहेब र मोहन साहेबको पहलमा यहाँ एउटा ठुलो एउटा बगैँचा पनि लागेको थियो, जसमा चाहिँ अब त्यो एक वर्ष पनि टिक्नु सकेन। त्यो चाहिँ किनभने 1968मा चाहिँ ठुलो भल पहिरो आउँदाखेरि चाहिँ त्यो जुन एउटा ब्रिज, फलामको ब्रिज, जसले चाहिँ मर्मा र बालासनको एउटा सम्बन्धमा एउटा सेतु गाँस्ने सम्बन्ध गरेको थियो त्यो पुलले है, त्यो पुललाई चाहिँ जब 68को पहिरोले लगिसकेपछि चाहिँ हाम्रो मर्मा र बालासनको गाडीको जुन बाटो थियो त्यो चाहिँ ठप्प भयो। र जुन एउटा यो झोलङ्गे पुल थियो, यो झोलङ्गे पुलद्वारा पनि हाम्रो मर्मा र बालासनको सम्बन्ध यति मिठो थियो। यो पुलको एउटा अस्तित्व चाहिँ यस्तो छ, यो पुलले देख्नु त बालासन र मर्माको मात्रै सम्बन्ध गाँसेको देख्यौँ, तर यो मूल पुल मार्फत चाहिँ बुङकुलुङदेखि लिएर सौरेनी, मिरिक, उँधो दुधिया पानी घट्टासम्म यो पुलले चाहिँ हामीलाई एउटा सम्बन्ध राखेको काम गरेको थियो। र यो रोड पनि यस्तो मजाले लगेको थियो, जसलाई चाहिँ हामीले डिस्ट्रिक्ट बोर्ड पनि भनिन्छौँ र डिस्ट्रिक्ट बोर्ड चाहिँ यो ठाडोबाट बनिएको थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ विशेष गरी यो रोड चाहिँ खरसाङ, धजे, सिङ्गेल, बालासन, उता मलटसम्मको मान्छेहरू चाहिँ यो ओहोरदोहोर गर्छ। त्यति बेला गाडीको व्यवस्था थिएन, जसमा चाहिँ त्यो पैदल यात्राद्वारा पनि खरसाङ मिरिकको सौदापातहरू गर्ने काम चाहिँ त्यति बेला पनि चलेको थियो। र उहाँले भनिहाल्नुभयो, यहाँ एउटा ठुलो मणि मैदान थियो, जसमा चाहिँ राम्रो एउटा बगैँचा, एउटा गरममा हुने वनस्पति जातीय चिजहरू ल्याएर चाहिँ रोपेर गर्ने एउटा थियो। यो विषयमा त मैले विगत इतिहास एउटा दर्पणमा पनि मैले दिइसकेको कुरो हो। त्यसमा पनि केही मात्रामा धेर थोर पनि एउटा इतिहास त्यहाँ हालिदिएको छु। र यहाँ जब एउटा गर्बे भन्ने थियो, जो चाहिँ यो पुलको चौकीदार थियो, र यो पुलमा पनि यति राम्रो मिठो शब्द लेखेको थियो, एकपल्टमा एउटै जन्तु मात्र भनेर चाहिँ यहाँ लेखेको थियो। त्यति बेला मलाई सानो भए पनि मलाई याद छ, किनभने त्यो लेख्नुको अहिले अवस्था बुझ्दाखेरि चाहिँ के रहेछ भनेदेखि पुलको आयु बचाउनुको लागि लापरवाही गटोटो त्यति बेला गाई भैँसी तल नक्सलबाट ल्याएको भैँसीहरू पनि हुल हुल यहाँ चराउँथ्यो है। त्यसले गर्दा त्यस्तो प्रकारको हुलले चाहिँ पुललाई क्षति पुग्छ भनेर चाहिँ खालि एकपल्टमा एउटै मात्र वस्तु भनेर चाहिँ यहाँ सावधानी गरिएको थियो है। र जब 1986को आन्दोलन भयो, त्यो आन्दोलनमा चाहिँ यहाँ भएको एउटा मजाको एउटा डाकबङ्गला थियो, जुन डाकबङ्गलामा चाहिँ हामीले देख्दाखेरि सलेसन कलेजको फादर आएर जुन यो पुलकुना छ, यो पुलकुना चाहिँ त्यति बेलाको एउटा दह हो, त्यति बेलादेखि नै यो हाम्रो एउटा अस्तित्व एउटा धरोहर भएर बाँचेको। 1968को भल पहिरोले पनि यो जुन पुलकुनाको एउटा दह छ त्यसलाई चाहिँ मेटाउनु सकेन र आजसम्म यथावत छ। र त्यति बेला पनि माथिबाट फादरहरू आउनुहुन्थ्यो र उहाँहरू यहाँ पौडी खेल्नुहुन्थ्यो। अनि उहाँहरूले राम्रो राम्रो यहाँ पुतली जातीय, हाम्रो इतिहासमा हेर्नु हो भने यो एरियामा एकदमै राम्रो खालको पुतली पाउँथ्यो, जस्तो चाहिँ अब हेर्दै मजाको छपछप फुल भएको जस्तो। अहिले त त्यो पुतलीहरू पाउँदैन। उहाँले पनि त्यस्तो पुतलीहरू पनि यो नेटद्वारा पक्रेर चाहिँ हामीलाई यहाँ देख्थ्यो। र उहाँहरू सेतो जामा लाएर यो ओहोरदोहोर गरेको, फादर एलेक्सी त झन् यही बाटो आउने जाने गर्ने एउटा उहाँको एउटा शारीरिक उयो पनि राम्रो थियो, स्वस्थ भएकोले गर्दाखेरि। र यस्तै छ हाम्रो इतिहास। र अन्तमा गएर चाहिँ अब 68ले पनि एक त बिथोल्यो, अनि 1986ले पनि हामीलाई यहाँ चाहिँ अलिकति हाम्रो जुन एउटा बनी बनाइ भएको कुरोहरू पनि एउटा त्यो एउटा दुःखको कुरो चाहिँ त्यो छ है। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी हरेक कुरोदेखि वञ्चित भएको छौँ र आज खुसी लाग्छ हामी एउटा साङ्गठनिक प्रकारले एउटा कुनै हाम्रो राजनैतिक पहलमा होइन, हामी एउटा सामाजिक व्यवस्थालाई समाजमा पनि के हामीले गर्नु सक्छौँ भन्ने उद्देश्यले खोलेको जुन एउटा नगठित हाम्रो एउटा सङ्गठन छ, जसमा हामी राजनीतिको त्यसमा कुनै उयो छैन, हामी अराजनैतिक भएर एउटा राम्रो पहल गर्ने, एउटा राम्रो बनाउँ भनेर चाहिँ अहिले तपाईँहरूले जुन प्रकारको यहाँ काम गर्नुहुँदैछ त्यसलाई पनि हामी सहयोग गर्ने हितले आज यहाँ जमेको है। र तपाईँहरूबाट आशा छ हामी पनि त्यसमा सपोर्ट गर्छौँ। साथसाथै आदरणीय दाइ जुन अहिले नेसनल गोर्खा होइन पार्टीका इन्डियन गोर्खा पार्टीका जुन अध्यक्ष उहाँ हुनुहुन्छ अजय एडवर्ड, उहाँलाई पनि हामी आशा गर्छौँ र उहाँद्वारा पनि यहाँ धेरै राम्रो पहल हुन्छ भन्ने हामीले आशा गर्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट
सबैलाई नमस्कार है। म पहिला चाहिँ तपाईँ भनेपछि यो पुलको लागि है, यो ठाउँमा आउँदाखेरि मलाई एक प्रकारको बेरमाइलो लाग्यो, दुःख लाग्यो। पुलहरूको अवस्था यो हाम्रो धरोहर हो। यो भेगको चाहिँ यो एउटा धरोहर हो। यो धरोहरको संरक्षण नभएर यहाँ चाहिँ यस्तो अवस्थादेखि ब्रिटिसहरूले यस्तो बुद्धि लगाएर यति राम्रो इन्जिनियर लगाएर यो पुललाई बनाएको छ है। यो पुलको अवस्था यस्तो देखेँ, सरकारको नजर यसमा परेन। अनि यहाँ हेर्नु, यो जग्गा सबै बगानको थियो पहिला। यो बगर त कसैको पनि होइन, बगर त पहिला चाय बगानले गर्थ्यो।
चिया बगानको होइन
अहिले हाम्रो साथीले भन्नुभयो है, साहेबहरूले आफ्नो रुचिले आफ्नो इन्ट्रेस्ट लिएर बगानको त्यो समयमा डिसिआई कम्पनी थियो, बजेरिया कम्पनीहरू हुँदाखेरि बालासनको म्यानेजरले यताबाट पनि बाटो खोलेको थियो। यो साइडमा यहाँ लिस्ने दह भन्ने छ, त्यहाँ ड्रिल गरिकन रडहरू एङ्गलहरू लगाएर बाटो बनाएको थियो। फेरि डिबी रोड यहाँबाट पनि थियो, यहाँ 21 नम्बर डिबी रोड यहाँबाट थियो, चल्थ्यो। यो अवस्था कसो, यसको कसैले संरक्षण कसको नजरमा पनि परेन। धेरैवटा व्यवस्थाहरू आयो यहाँ त यो ठाउँको कसैले पनि संरक्षण गरे यसको कसैले याद गरेन। अब यही पारिपट्टि यही खोलादेखि उतापट्टि भेट्दा मर्मा, उतापट्टि गयो भने धजिया नजिकको हाम्रो यति साइनो प्रत्येक गाउँको साइनो यति जोडिएको छ। कसैको छोरी त्यहाँ बिहा भएर गएको छ, कसैको छोराले यहाँबाट लगेर गएको छ। त्यहाँ कुनै प्रकारको एउटा ओकेजनमा आउनु जानु हो पनि असुविधा छ। यहाँबाट 2 घन्टा 1.5 घन्टाको बाटो हिँड्नुलाई ऊ तल्लै दार्जिलिङ खर्साङ मध्ये सोनादा घुम सुकिया भएर आउनुपर्छ। अन्त यहाँको हाम्रो जेनेरेसन नै ग्याप भएको छ यो अवस्था राम्रो नभएको कारणले गर्दा। धन्यवाद दिन्छौँ हामी अझ एडवर्ड भाइलाई, उहाँको सोच, उहाँको विचारले चाहिँ हामीलाई धेरै नै एउटा टेवा दिएको छ, हाम्रो सोचमाथि टेवा दिएको छ। र आशा गर्छु अहिले जुन चाहिँ बेरमाइलो रुखरुखे यो खोलाहरूलाई, यो पर्वतहरूलाई, यो पुलको अवस्थाहरू जुन चाहिँ जीर्ण अवस्थामा छ, यहाँ अब यो समितिको भाइहरूले आफ्नो इच्छाले आफ्नो क्षेत्रलाई विकासमा ल्याउँ। वारी र पारीकोहरूको जुन प्रकारको पहिला आउने जाने एउटा साधन थियो, त्यो फेरि फर्काएर ल्याउँदै पहिला रमाइलो होस्, हाम्रो एउटा सौहार्दपूर्ण वातावरणमा वल्लो कमान र गाउँ र पल्लो गाउँ बसोस् बाँचोस् भन्ने विचारले यो भेगलाई पनि समय एउटा उन्नतिमा ल्याउने चेष्टा गर्यो। यसलाई यो सराहनीय छ है। अब यसलाई पहिलाको इतिहास भन्नुपर्दाखेरि यो ठाउँको यति राम्रो इतिहास छ, गरिमा छ। 1920-25 सालमा यहाँ ठुलो मेला लाग्थ्यो, नाम्सु मेला भन्ने सुनिन्थ्यो। हामी त्यति बेला जन्मेको थिएनौँ तर सुनिन्थ्यो। त्यस समयमा एक सुक्कामा चाहिँ ठुल्से भरिभरि सौदा लान्थे अरे, भनेको मतलब चार आनामा एक सुक्का भन्नुको अर्थ 4 25 पैसामा है। त्यस्तो थियो अरे। लुगा दोकानहरू हुन्थ्यो अरे, सब्जी दोकानहरू, चामल दोकानहरू, ग्रोसरी, सबै प्रकारको सुविधा थियो अरे यहाँ। त्यो अहिले त्यो त्यसलाई अझै सँगाल्दै सँगाल्दै गरेको भए, डेभलप भइरहेको भए त ठुलो बजार हुन्थ्यो नि त यहाँ। अन्त अहिले त यो पनि घटेर गयो। पछि आएर यहाँ मेला लाग्यो, 1981 सालमा मेला भयो। त्यहाँदेखि पछि सुभाष घिसिङज्यूको पालिमा मेला भयो। त्यहाँदेखि पछाडि त अहिलेसम्म केही छैन। र हेर्नुहोस्, यहाँको जुन यति राम्रो टार थियो, त्यो सबै जङ्गल भरमा यो भाइले डोजर लाएर चाहिँ अहिले सफाइ गर्ने काम हुँदैछ। र यो सराहनीय काम छ। यसमा सबै न बालासनको लेन मात्र होइन, यो भेगका सबै सबै धजिया, मर्मा, यो बुङकुलुङ, सिङ्गेल, बालासन, रिङटोङ, मागेसोक, मुन्डा सबै मिलेर यसलाई चाहिँ यो कामलाई चाहिँ यो क्षेत्रलाई बचाउन सकेदेखि हाम्रो यहाँ पनि पछि एउटा सानो टाउन, मिनी टाउन भविष्यमा गएर बनिन सक्छ, हुनसक्छ पछि समय लाग्ला, तर एउटा मिनी टाउन त्यहाँ बनिन सक्छ है। र यसलाई फेरि लुप्त हुँदै गएको जुन चाहिँ यहाँको एउटा नाम थियो, विशेष एउटा चिना थियो, चिनारी थियो, त्यो चिनारीलाई फर्काउने ल्याउने प्रयास हो। यो प्रयासमा, यही प्रयासमा पनि हामी पनि उनीहरूलाई अलिकति हम हैसियत दिउँ। हामी काम गर्न त सक्दैनौँ, फिजिकल्ली गर्नु हामीले त्यति साह्रो सक्दैनौँ, तथापि यद्यपि हामी कुन प्रकारले हुन्छ उनीहरूलाई इन्करेजमेन्ट गराउनुको लागि क्षेत्रवासीलाई पनि अलिक लेसन पाओस्, ए बुढोपाकाहरू पनि आएको थियो, वरिष्ठ नागरिकहरू पनि आएर अलिअलि भए पनि हात काम सघायो भन्ने चाहिँ एउटा सन्देश दिनु चाहेँ। ल फेरि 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 सबैलाई तपाईँहरूलाई फेरि शुभेच्छा छ, शुभकामना छ। हामीले आर्थिक रूपले पनि तपाईँहरूलाई सहयोग गर्ने चेष्टा गर्दैछौँ है। त्यसमा अलिक समय चाहिँ लाग्छ।